सौन्दर्यले भरिपूर्ण राशि वृष राशि। नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। यो कार्तिक महिनामा वृष राशि हुने जातक जातिकाको लागि ग्रहहरूले के कस्तो खेल खेलिरहेको छ भन्ने कुराहरू म जानकारी दिन गइरहेको छु। वृष राशि हुने जातक जातिकाको लागि कार्तिक महिनामा दोस्रो स्थानमा बृहस्पति अर्थात् गुरुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि वाक्सिद्धिहरू बढेर जाने, आफूले बोलेका कुराहरू पूर्ण भएर जाने, धनहरू लाभ भएर जाने, आफ्नो कुटुम्बमा मेलमिलापहरू बढेर जाने, बोलेका कुराहरू पूर्ण भएर जाने खालका योग देखिएको कारणले गर्दाखेरि बृहस्पतिको अति नै शुभ योग देखिएको छ। यसको ऊर्जालाई अझै सशक्त बनाउनको लागि बिहिबारको दिन ओम प्रीम बृहस्पतये नमः, ओम प्रीम बृहस्पतये नमः यो मन्त्र जप गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हुने खालका योग देखिएको छ। त्यसै गरी चौथो स्थानमा केतुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले मानसिक स्वास्थ्यहरूमा केही न केही विचलनहरू गराउन सक्ने, माताको स्वास्थ्यमा समस्याहरू गराउन सक्ने खालका योग भएको कारणले गर्दाखेरि आफ्नो मम्मीलाई केयर गर्ने र मनमा चिडचिडाहटपन, छटपटी बढ्ने भएको कारणले गर्दाखेरि ध्यान साधना योगहरू गरेर अगाडि बढेको खण्डमा पक्कै पनि यसको ऊर्जाहरू कम भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो नकारात्मक ऊर्जाहरूलाई अझै कम गर्नको लागि बुधबारको दिन पारेर ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र प्रष्टसँग नछुटाई नटुटाई जप गर्नुहोस्, पक्कै पनि यसको लाभान्वित भइन्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिन्छ। र त्यसै गरी छैटौँ स्थानमा सूर्यदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि शत्रुहरू परास्त भएर जाने, यदि तपाईँ खेल जीवनमा हुनुहुन्छ भने खेलहरू जित्ने, आफ्नो शत्रुहरूलाई परास्त गरेर अगाडि बढ्ने, ऋणहरू छ भने पनि यो महिनामा हल गराउने चान्स भएको कारणले गर्दाखेरि वृष राशि हुने जातकको लागि अति नै शुभ देखिएको छ। यसको शुभता फल अझै बढाउनको लागि आइतबारको दिन बिहान उठेर सूर्यलाई अर्घ दिएर अगाडि बढ्नुहोला, पक्कै पनि सफलता हजुरको हातमा छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी कर्म अर्थात् दशम स्थानमा राहुदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि यसले व्यापार व्यवसायबाट पूर्ण से पूर्ण लाभ गराउँछ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। यो राहुदेवको गोचरले गर्दाखेरि यदि हजुरहरू राजनीति फिल्डमा हुनुहुन्छ, आफ्नो कम्पनी छ, काममा हुनुहुन्छ भने पदोन्नतिहरू गराएर जाने, आफ्नो काममा हजुरहरूले चतुर बुद्धि लगाएर चाहिँ अगाडि बढ्ने, प्रमोसन हुन सक्ने चान्सहरू पनि यो महिना देखिएको कारणले गर्दाखेरि यो राहुलाई अझै राम्रो बनाउनको लागि, अझै खुसी बनाउनको लागि शनिबारको दिन पारेर ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र नछुटाई नटुटाई गर्नुहोस्, पक्कै पनि हजुरलाई काममा सफलता दिलाउँछ भन्ने कुराहरू यो महिनामा प्रष्ट रूपमा देखिएको छ। त्यसै गरी 11औं स्थानमा शनिदेव गोचर गरिरहनु भएको अवस्थाले गर्दाखेरि नयाँ प्रोजेक्टहरू सुरुवात गर्ने चान्स पनि यही महिनामा देखिएको छ। नसोचेका लाभहरू बढेर जाने, मान सम्मान इज्जतहरू बढेर जाने, आफूलाई कुल सबैले मान्ने खालका योग पनि बनिरहेको कारणले गर्दाखेरि यो शनिदेवलाई अझै राम्रो गर्नको लागि, अझै यसको एनर्जीलाई पोजिटिभ गराउँदै बढुवा गराउँदै लानको लागि शनिबारको दिन पारेर ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको यो महिना देखिएको छ भन्ने कुराहरू अहिलेको ग्रह गोचरले देखाइरहेको अवस्था छ। र वृष राशि हुने जातक जातिकाको लागि शुभ अङ्क 6 अङ्क रहन्छ भने शुभबार शुक्रबार रहन्छ। शुक्रबारको दिन लक्ष्मी माता, देवी माताको आराधना गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हजुरको हातमा रहन्छ भन्ने कुराहरू यो महिनामा देखिएको छ। हजुरहरूलाई शुभ रङ सेतो, क्रिम व्हाइट यस्ता खालका रङहरू चाहिँ उज्यालो खालका रङहरू हजुरलाई फाप्छ भन्ने कुराहरू प्रस्ट्याउँदै फेरि अर्को महिना यही राशिको अर्को फलादेश लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।